आफै आएर डोजर लगाएर चाहिँ नि समाइदिन आउनु भएको छ, कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी लागिरहेको छ। सर स्वयं आएर हेरिदिँदै हुनुहुन्छ, अनुरोध गरिदिएँ रोजा।
र यो चाहिँ अब सम्मिएको छैन, अब सम्याउनु पर्यो, मुस्किटी लाउनु पर्यो, रोलर लाउनु पर्यो, अनि मात्रै चिल्लो हुन्छ। अब उहाँहरूलाई अब त्यो सबै प्रोसेसहरू थाहा नहुनु पनि सक्छ।
सक्छ।
अब बुढाबुढीहरूलाई त अब जस्तो पहिला थियो हिँडिरहेकै सजिलो थियो भन्ने पनि लागेको थियो होला, तर त्योभन्दा राम्रो बनाउँछ, राम्रो हुन्छ।
दर्शक महानुभाव, यति बेला अगाडिपट्टि देख्न सक्नुहुन्छ धरान उपमहानगरपालिकाको डोजर भने हामी यति बेला आइपुगेका छौँ यो जोजोलुप्पा सेवारो मार्गमा र नगरपालिकाको डोजर सहित यति बेला मेयर साहब आउनुभएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो नगरपालिकाबाट मेयर साहबले मेयर कोषबाट चाहिँ यहाँको जनतालाई अत्यन्तै यो बाटो नभएको कारणले गर्दाखेरि शास्ति भोग्नु परिराखेको अवस्था थियो र यो बाटो चाहिँ उहाँले निर्माण गरिदिनु भएको छ। विशेष गरी यो बाटो निर्माण कार्यमा चाहिँ यहाँकै उपभोक्ता अनि त्यसै गरी मेयर कोषबाट भएको छ। यहाँको जो बाटो निर्माण तपाईँहरूले अगाडि देखिराख्नु भएको छ, यो चाहिँ ठेक्कापत्रबाट नभएर चाहिँ उपभोक्ताबाटै भएको हो। दर्शक महानुभाव, अत्यन्तै सुन्दर यो बाटो, मजबुत बाटो बनेको छ। हाम्रो निशा लिम्बू हुनुहुन्छ, उहाँकै जो चाहिँ सक्रिय श्रमदाता पनि हुनुहुन्छ उहाँ। ल, मेयर साहब पनि बिहानै आइपुग्नु भएको छ। ल, क्युरिङ गर्दै हुनुहुन्छ उहाँले बिहानै।
यसो गर्ने, यसो गर्ने, यो किन गर्नुपर्छ थाहा छ? कहाँ हो तपाईँको जग्गा? यो
यो अगाडिको
ल ए छैन, मिलाउनु थाल्नु।
ल यो क्युरिङ गर्दै हुनुहुन्छ बहिनी। ल, क्युरिङ गरिराख्नु भएको छ यो। ओहो, हाम्रो प्रेमजी पनि आउँदै हुनुहुन्छ र यो अत्यन्तै मजबुत राम्रो बाटो चाहिँ बनाउन सफल हुनुभएको छ उहाँहरू, यहाँका स्थानीय उपभोक्ता। ल, हाम्रो प्रेमजीलाई पनि हामी यहाँ देख्दैछौँ। प्रेमजी नमस्कार। ल, आज पनि आउने मौका बडो गजबले जुर्यो। यो स्टोर गर्ने निकास,
यो अर्काको जग्गा अरे,
ए अनि यो त यसो ढलो गरेर उतै बगाउँदा भइहाल्छ नि।
यसलाई यता हाइट बनाएर,
भए पनि यसो सामान बनाएको सही छैन उतै।
यता हाइट बनाएर झार्दाखेरि के हुन्थ्यो सर? यो लाइट हाइट बनाएर
परको पानी चाहिँ यता हालिदिनु।
ए ए ए
त्यो माटोहरू त कता यो खाली जग्गामा राख्दा पनि हुन्छ होला होइन?
ल,
धेरै यहाँ राख्छ कि राखेर यो हाइटै गर्ने हो यिनीहरूले होइन?
बहिनी कता हुनुहुन्छ? मेयर साहब आइसक्नु भएको छ घरमा, घरमा पसिसक्नु भयो मान्छे छैन भन्दै
घरमा बस्नु भएको छ, मान्छे छैन।
भित्र छिरिसक्नु भएको छ मेरो साहब होइन?
ल आउनुहोस् छिर्छु ल।
ल, र अस्ति भर्खरै मात्रै यहाँको दिदीले हाम्रो अब यो खाल्डा भयो, हाम्रो बाइक पनि नआउने भयो अथवा हाम्रो गाडीहरू नआउने भयो भनेर गरिराख्नु भएको थियो, चिन्ता गरिराख्नु भएको थियो दर्शक महानुभाव। आज तुरुन्तै मेयर साहबले चाहिँ डोजर ल्याएर चाहिँ नि यति बेला मिलाइदिनको लागि चाहिँ आइसक्नु भएको छ।
अहिले मिलाइदिनु न, अहिले फेरि यो डाँडा भाटा छ नि यो हो। त्यसो भने हिसाबले धेरै गर्छ। हो, यता नराख्नु अर्काको बारीमा। यो के हुन्छ यहाँनिर? यो होइन, यो त होइन होला, चाहिँदैन होला हौ आज त। यो ऊ भइसकेको छ क्या क्युरिङ? यो त खोइ त त्यो छैन रहेछ। अब यो मिलाउनु अलिअलि मिलाउनु पर्ला, हेर्छु म कसो हुँदो रहेछ।
यो काठहरू चाहिन्छ होला नि होइन?
हजुर चाहिन्छ सायद।
यो त तपाईँको काठ हो।
हजुर
ल साह्रै गजबको यो जोजोलुप्पा सेवा र मार्गमा बाटो निर्माण भएको छ। यो बाटो क्युरिङको लागि यो पानी जम्मा होला होइन? ए ल, क्युरिङको लागि यो पर बन्द गरेर पानी जमाउनु भएको रहेछ।
पुगिँदैन त,
निशा बहिनीको यस्तो दौडाइ आएको, जो चाहिँ अगुवाई उहाँको निशा बहिनीको हुनुहुन्थ्यो, यति बेला उहाँ पनि आइसक्नु भएको छ।
कहाँ म त अब निस्केको
ल नमस्ते नमस्ते। ल दर्शक महानुभाव, यति बेला यो बाटो निकै ड्रेन र एचिङ निर्माण गर्दाखेरि अप्ठ्यारो थियो यहाँको स्थानीयहरूलाई। धेरै लामो समयसम्म समस्या नहोस् भन्नको लागि चाहिँ नि यति बेला नगरबाट मेयर साहब आफै आएर डोजरले चाहिँ नि यो बाटोलाई चाहिँ नि सम्याउनको लागि, मिलाउनको लागि चाहिँ नि सुरुवात गरिसक्नु भएको छ यहाँ बिहानै।
हल्का मात्रै यसो राख्नु यो के अरे त्यो उ गर्दाखेरि यता उ जाने रड लगाएको छ। ल ल गर्नु।
धमाधम यो बाटोलाई मिलाउन सम्याउन सुरु भइसकेको छ बिहानैदेखि। सायद आज समयमा नै सक्नुहुन्छ होला। यो डोजर पनि नयाँ डोजर रहेछ।
निशा बहिनी कहाँ जानुभएको थियो बिहान?
हजुर। ए म त्यतातिर दोकान गइरहेको थिएँ क्या, थोरै सामानहरू लिनु भनेर।
ए ए त्यही त अस्ति यहाँ भन्दै हुनुहुन्थ्यो दिदीले, अब हाम्रो बाइकहरू गाडीहरू आउन चाहिँ मुस्किल हुने भयो भन्दै हुनुहुन्थ्यो होइन?
हजुर
नभन्दै छिट्टै मेयर साहबले फेरि आफै आएर डोजर लगाएर चाहिँ नि समय दिन आउनु भएको छ।
हजुर हजुर, एकदम खुसी लागिरहेको छ।
कस्तो लागिरहेछ?
सर स्वयं आएर हेरिदिँदै हुनुहुन्छ, अनुरोध गरिदिएँ रोजा, अनि खुसी लागिरहेको छ।
खुसी लागिरहेछ है? तपाईँले बोलाउनु भएको कि मेयर साहबले आफै?
मेयर साहबलाई मैले थोरै हाम्रो यस्तो यस्तो काम हुँदैछ सर भनेर केही यसो हेरिदिनुहुन्छ कि रिक्वेस्ट गरेको थिएँ थोरै, अनि हुन्छ म टाइम मिलाएर आउँछु भन्नुभएको थियो।
हजुर
अनि आज सर थोरै टाइम
है, कति दिन अगाडि भन्नुभएको थियो?
हजुर, मैले 4-5 दिन अगाडि भनेको थिएँ होला हौ।
कति दिन अगाडि? ए अगाडि नै भन्नुभएको रहेछ है।
हजुर, अगाडि नै भनेको थिएँ। सरको पनि यताउता टाइम कता कता हुन्छ, सर त त्यही त नि धेरै बिजी हुनुहुन्छ, अनि अगाडि नै भनेको थिएँ मैले। अनि आज चाहिँ टाइम मिलेर आउनुभएको छ, खुसी लागिरहेछ, धेरै धेरै खुसी लागिरहेछ।
हजुर हजुर हजुर, खुसी छ होइन?
हजुर,
नत्र भने यहाँ आवाज जावत गर्न नै मुस्किल थियो, सजिलो थिएन नि होइन?
अँ हो नि, अब हो नि, मुस्किल भयो, पानी पुरै जमिने होइन, बाटोहरू
दिनदिनै बर्खा लाग्यो होइन?
बर्खा लाग्दै गयो, त्यो सामानहरू लानु ल्याउनु एकदम गाह्रो थियो।
गाह्रो थियो होइन?
अहिले चाहिँ अब धेरै सजिलो भइरहेको छ एकदम।
खुसी हुनुहुन्छ? आहा, हुन्छ, धेरै धेरै धन्यवाद। निशा लिम्बू हुनुहुन्छ उहाँ चाहिँ, उहाँकै अगुवाईमा चाहिँ नि यो बाटो निर्माण भएको छ। उहाँले 4 दिन 5 दिन अगाडि मात्रै यो मेयर साहब अलिकति सास्ती भयो, मेयर साहब डोजर ल्याएर चाहिँ समय दिनुभयो हुन्थ्यो भनेर चाहिँ उहाँले आग्रह अनुरोध गर्नुभएको रहेछ। त्यो आग्रह अनुरोध 3 दिन 4 दिन 5 दिनको पछाडि चाहिँ नि उहाँ तुरुन्तै आफै नै आएर चाहिँ नि उहाँले यो बाटो निर्माण सम्याउने काम, निर्माण गरिदिने काम यति बेला गरिराख्नु भएको छ। ल ओ बहिनी लाग्छ। ओ सेट, तारहरूलाई यति बेला खलीमाथि अग्लाउँदै हुनुहुन्छ, तारहरू भेट्न सक्छ। प्रेम सर
नमस्कार सर।
नमस्कार। केही दिन अगाडि मात्रै आउँदाखेरि मैजारो गर्ने भन्दै हुनुहुन्थ्यो होइन?
हजुर
अनि यहाँ स्थानीयलाई सोद्धाखेरि पनि बाटो हाम्रो त खाल्डो मात्रै भयो होइन भन्दै हुनुहुन्थ्यो। जस अब मेयर साहबले छिट्टै नै डोजर ल्याएर समयाइदिनु हुने भयो, सजिलो हुने भयो।
हजुर। अब यस्तो हुन्छ, अब स्थानीयको कुरा पनि अब सही हो, किनभने अब हिँडिराखेको बाटो ट्रेन बिना पनि सम्ममा हिँडिराखेको होइन।
हो, हिँडिरहेको बाटो।
अब काम गरेपछि केही त बिग्रिन्छ नै, तर राम्रो बन्नुको लागि नै बिग्रिन्छ नि त। त्यसले गर्दा अब मेयर साहबले
आफै नै।
हामीले गरेको काममा अब यस्तो भएन रहेछ भनेर कम्प्लेन गर्नु भएन। त्यसले गर्दा पक्का राम्रै गरेको छु होला र न केही भन्नु भएन भन्ने लाग्यो।
हजुर यस
र अरू स्थानीयवासीको कुरा जोड्नु फेरि चाहिहालेँ। अब उहाँहरूले त्यसो भन्नुभयो, तर यो चाहिँ अब सम्मिएको छैन। अब सम्याउनु पर्यो, मिसगिटी लाउनु पर्यो, रोलर लाउनु पर्यो, अनि मात्रै चिल्लो हुन्छ। अब उहाँहरूलाई अब त्यो सबै प्रोसेसहरू थाहा नहुनु पनि सक्छ।
सक्छ
अब बुढाबुढीहरूलाई त अब जस्तो पहिला थियो हिँडिरहेकै सजिलो थियो भन्ने पनि लागेको थियो होला, तर त्योभन्दा राम्रो बनाउँछ, राम्रो हुन्छ।
पक्कै हुन्छ। दर्शक महानुभाव, यति बेला नगरपालिकाको पावरफुल डोजरले चाहिँ नि सम्याउने काम भइराखेको छ। ल दर्शक महानुभाव,
पर त धेरै चाहिन्छ चाहिनु त।
ल यसरी अलिकति छिर्ने रहेछ, खुट्टाले मिलाउँदै हुनुहुन्छ उहाँले। ड्रेनमा छिरेको छ, माटो निकै नै मिलिसकेको छ है। अब यही लेभल मिलाउने।
यो सिमेन्टका ब्लकहरू छन् यहाँ दर्शक महानुभाव, यो सिमेन्टको ब्लकहरू थुप्रै रहेछ नि। यी चिजहरूलाई चाहिँ यो भित्रबाट रिमुभ गर्ने काम भइरहेको छ। मेरो साथ पनि यति बेला बिहानैदेखि यो गरिराख्नु भएको छ। यो निशा बहिनी, यो सिमेन्टको ब्लकहरू चाहिँ कहाँ थियो खास चाहिँ यो?
यो सिमेन्टीको ब्लक चाहिँ पहिला यो 20 फुटे बाटो बनाउँदा यो के अरे प्लटिङ गर्दाखेरि बाटोको लागि राखेको छ क्या यसरी यति बाटो है भनेर।
ए यो प्लटिङवालाहरूले चाहिँ नि त्यति बेला बाटो बनाएको थियो।
हजुर हजुर, बाटोको भाग चाहिँ यति भनेर छुट्याएर राख्नु भएको थियो।
हजुर।
अनि अहिले यो रोड नक्सा सबै निक्लिरहेको छ। अनि यसले चाहिँ सरले यो एजिङहरू बिगार्छ नलगाउनु भन्दै हुनुहुन्छ।
ए ए ए ए पहिला नै 20 फुटे नै थियो, पहिला नै 20 फुटे यस्तै यस्तै राखेको थियो होइन त?
हजुर हजुर, यस्तै राखेर चाहिँ यति यति है बाटो भनेर चिनाएर चाहिँ जग्गाहरू बेचाउँदै हुनुहुन्थ्यो।
बाटोको भाग छुट्याएको थियो। ए ए ओहो ओहो हो।
त्यही हो कि हो।
ल दर्शक महानुभाव, यो विशेष गरेर चाहिँ यो जुन चाहिँ हो टेरेका, यो जुन चाहिँ पहिला यो जग्गा बेचबिखन गर्दाको खेरि प्लटिङ गरिएको जग्गा रहेछ। त्यति बेला चाहिँ तल र माथि चाहिँ यो एजिङ राखिएको थिएछ, त्यो पनि माथिबाट टक्रक्कै ती संरचनाको यो चाहिँ सिमेन्टको यो चाहिँ ब्लक रहेछ। यति बेला उहाँहरूले
किनभने पछि यता सुन, यता पछि यहाँबाट पाइप कुदाउनु पर्दाखेरि पनि यो भेटाइयो भने होइन खन्नु त गाह्रो पर्छ होइन, त्यो चिज हो के। त्यसले गर्दाखेरि यहाँ चाहिँ अहिले यो बकेटले बिस्तारै लगाएर यताबाट भेला गरेर अथवा यही पारीमा उता उता फालिदिँदा पनि हुन्छ, एक दुई बोट मकैले केही पनि गर्दैन होइन। अनि उता फाल्ने, अनि यहाँ चाहिँ माटो मात्रै भर्ने ल, पछि फेरि समस्या हुन्छ।
अनि चाहिँ दाजु यस्तो गर्दा थाम्छ कि थाम्दैन त्यो उयो बिचमा तल एउटा ट्र्याक्टर जाने माटो लिनु सबैले कुरेर डाँडा बनाउँछ।
अनि यो माटो चाहिँ अब काट्दै काट्दै उता उता लाने होइन, अनि पछि साह्रै धेरै भयो भने चाहिँ भर्छ मेरो ओसारो पर्छ सबै फाल्नु। यो त त्यति उयो हो, हुन चाहिँ सबै राख्दा है। यो खालकोले चाहिँ भत्काउँछ ए
यो त माटोकै डल्लो रहेछ।
अब यो मान्छेले गर्दा चाहिँ मान्छे
ल निकै ओह्रसम्म सम्याउने काम भइसकेको छ। त्यस पछाडिको बकेटले चाहिँ नि सर्रसँगले मिलाएपछि बाटो अत्यन्तै सुन्दर पनि, हिँड्नलाई सजिलो पनि हुनेवाला छ। यो सिमेन्टको ब्लकलाई चाहिँ के गर्ने भयो प्रेम सर?
यो साइडमै लगाउने। अब यसले चाहिँ पछि अब अहिले त ठिकै हुन्थ्यो, तर पछिलाई चाहिँ अब पाइपहरू कुदाउनु पऱ्यो भने खन्नु कुदाउनु गाह्रो पर्छ।
ए हो हो, यसलाई चाहिँ अब ट्र्याक्टरमा लोड गरेर फाल्ने हो,
ट्र्याक्टरमा लोड अथवा कसैले लानु हुँदा नि सिमाना छेक्नुलाई काम दिन्छ।
काम दिन्छ है यसले।
यही जग्गाहरूले राख्नुहुन्छ होला जहाँसम्म सिमाना छेक्नु छेकियो नि त।
ओहो, चेकियो नि त।
अनि होइन अब यहाँ चाहिँदैन भने उठाइदिन्छ।
पहिला चाहिँ खास यो जग्गा प्लटिङ गर्दाखेरि प्लटिङवालाहरूले बाटो
पहिला प्लटिङवालाले यसरी लगाएको मानौ अहिले यो एजिङ बन्यो नि, उहाँहरूको एजिङ हो क्या यो हो।
एजिङकै रूपमा उहाँहरूको एजिङ हो यो चाहिँ,
तर मैले पनि सोचेको थिइनँ कि यस्तो टुक्रा हुन्छ, यस्तै एजिङै हुन्छ होला भनेको थिएँ, तर होइन रहेछ, त्यो यस्तो हुँदो रहेछ,
व्यापारिक टुक्रा टुक्रा भयो यो है।
टुक्रा टुक्रा हुँदो रहेछ, टुक्रा टुक्रा बनाएर जोडेर राखेको हुँदो रहेछ,
ए यो ब्लक सिस्टमै थिएछ क्या हो है।
ब्लक सिस्टमको बनाएर राख्नु हुँदो रहेछ।
ल दर्शक महानुभाव, यति बेला निरन्तर यो जोजोलुप्पा सेवारा मार्गमा बाटो सम्याउने काम, बाटो मिलाउने काम भइरहेको छ। आज दिनैभरि लाग्ला यसलाई? लाग्दैन होला, लाग्दैन।
दिउँसोभरि त लाग्दैन, 2 घन्टा 3 घन्टामा त सक्नुहुन्छ।
ओहो
जेसिबी गुरु खतरा हुनुहुन्छ नि,
ओहो हो, फेरि नयाँ रहेछ यो, पावरफुलवाला रहेछ होइन।
पावरफुलवाला गाडी,
अर्को चाहिँ फेरि
अर्को गाडीको चाहिँ त्यति पावर छैन अब, तर पनि अब काम चाहिँ गरिरहेको छ है।
छैन, काम गरिराखेको छ।
फेरि पावर छैन भनेर काम नगरेको चाहिँ होइन, होइन त्यसैले काम गरिरहेको थियो। यो नआउन्जेलसम्म नयाँ हो, अहिले नयाँ आएपछि चाहिँ त्योभन्दा यो अलिक पावरफुल आएको।
यो नआउँदाखेरि यो त नयाँ त हो नि होइन, पावरफुल भएको छ। पक्कै पनि।
अब आज यहाँ भोलि सायद वरिपलमा गर्छु मलाई।
ए यो डोजरहरू टिप्परहरू नगरले पछिल्लो समय खरिद गरिसकेपछि बडो सजिलो भएछ जनतालाई सर।
हजुर एकदम धेरै सजिलो नि,
तर यी कुराहरू कतिपय मान्छेले देखेका छैन नि, बुझेका छैन, देखेर पनि बुझेका छैन नि, होइन र? जसलाई समस्या पर्यो जनतालाई, समस्याले
अधिकांशले समस्या आइसकेपछि चाहिँ समाधान खोज्दै अनि चाहिँ थाहा हुन्छ, नत्र भने चाहिँ मान्छेलाई थाहा हुँदैन।
उसको समाधान भयो भने अनि चाहिँ थाहा हुने रहेछ। हुँदैन
जुन चिज आवश्यक हुन्छ नि, जस्तै अब जति बेला आवश्यक पर्छ त्यही चिज चाहिन्छ नि। जस्तै मानौँ अब कागजलाई बन्चरोले काट्यो भने त हुँदैन नि त होइन, त्यही चिजै चाहिन्छ नि।
हुँदैन हुँदैन,
अब फलामलाई काट्नु फलामै चाहियो नि त।
चाहिन्छ, कैँची नै चाहियो।
तर भनेअनुसार चाहिँ अब उहाँहरूको जति बाहिर देख्दाखेरि अब उहाँहरूको ठाउँमा बनिसकेको ठाउँमा आवश्यकता हुँदैन, अनि ए किन्यो ए त्यस्तै भन्ने हो।
हुँदैन।
तर जहाँ जहाँ आवश्यक छ उहाँहरूले चाहिँ बुझ्नुहुन्छ, किनभने आवश्यकता अनुसार त काम गर्ने हो।
ओहो ओहो हो, हजुर हजुर,
जस्तै पानी छैन भने पानीको आवश्यकता पूर्ति गर्नलाई पानीको महत्त्व बुझ्यो नि त।
ओहो
अनि बाटो अब ड्रेन किन बनाउने, एजिङ किन बनाउने, ठुलो बाटो किन भन्दाखेरि अहिले अब यहाँनिर 20 फुटे बाटो बनाइएको छ, अबको 100 वर्षपछि यो 30 फुटे बाटो बनाउनुपर्छ, किनभने मान्छे अटिँदैन नि त।
ओहो, अट्दैन,
जब मान्छे नअटिसकेपछि त्यहाँको आवश्यकता बढ्यो नि।
बढ्यो बढ्यो,
अब अहिले पो खाली जग्गा छ, यता नि खाली यता नि खाली, 20 फुटे भएर चिन्तै छैन। तर 100 वर्षमा त यो जग्गा त पक्का खाली हुँदैन।
हुँदैन,
एक तले घर त 3 तले 5 तले भएर पुग्छ, जग्गा खाली हुँदैन।
पुग्छ पुग्छ, ओहो,
त्यसले गर्दाखेरि जति मान्छे धेरै हुन्छ त्यति आवश्यकता बढ्दै जान्छ। र फेरि मान्छे बढ्दै गइसकेपछि र जमाना अनुसार सेवा सुविधा खोजिन्छ।
खोजिन्छ, हो हो,
सेवा सुविधा खोज्दै जाँदाखेरि चाहिँ जुन आवश्यकहरू चाहिँ बढ्दै जान्छ।
बढ्दै
जस्तै अब गाउँबाट सहर पस्यो होइन, किन सहरमा त सुख हुन्छ अरे भनेर पसेको नि त खासमा त।
हो हो हो,
तर गाउँमा भन्दा सहरमा दुःख पाइन्छ, किनभने मेरो बुझाइमा है गाउँमा यति कुराको असुविधा हुन्छ, शिक्षा स्वास्थ्य मात्रै।
दुःख पाइन्छ मात्रै, बाँकी खाना लाउन यताउता हेनतेन।
खानु लाउनुको लागि तपाईँलाई महिनौ दिन आफूसँग भएन नि पैसो ऐसो पैसो चलेर पनि जिन्दगी चल्छ। तर बजारमा त ओल्लो कोठा पल्लो कोठा चिन्दैन, बोलाउँदैन पनि। अनि ऐसो पैसो त कसरी बाँच्नु, कसरी चल्नु, त्यस्तो छ।
कसरी गर्ने? हो हो हो, गाह्रो छ,
र के भन्नु, अब देशको स्थिति यस्तै छ, अब त्यही अनुसार चल्नु पर्यो होइन।
यस्तै छ।
अब बिग्रेको ठाउँमा भत्केको ठाउँमा समस्याहरू सुधार्नुको लागि धेरै उठ्नुपर्छ, धेरै जनता जाग्नुपर्छ। किनभने यो तरिकाले गयो भने 10-15 वर्षमा नेपाल रहला या नरहला, त्यति आर्थिक अवस्थाले चाहिँ त्यो अवस्थामा पुर्याइसकेको छ। अहिले अब नेपालमा पैसाको चलखेल छैन, किनभने पहिला जस्तो अब 63 64 65 सालतिर मान्छे यति पैसा चल पल थियो है, अब जग्गा किन्ने जग्गा किन्ने किन्ने बेच्ने बेचेको बेचेकै, अब 2 लाखको घडेरी 6 लाखमा बेच्ने समेतहरू भेटियो।
थियो, हो
अहिले बैना मारेर होइन, साउ कहाँ छ 3-4 जना त्यहीँ तिनीहरू पैसै पैसा, तिनीहरू अब जग्गा दलाल गरो होइन, कमिसन गयो त पैसै पैसा।
भेटियो। त्यही
अहिले त छैन त, पैसै त अब हुने हुनेले लुकाइसक्यो, लगानी गर्नै छोड्यो, नहुनेले त कहाँबाट ल्याउनु, त्यस्तो अवस्था आइसकेको छ।
छैन छोड्यो। पक्कै पनि
त्यसले गर्दा अहिले अब होटल व्यवसाय राम्रो चलाउन भने होटलमा खानै नआइसकेपछि के कसरी चल्छ त?
ओहो
अब होटल व्यवसाय राम्रो चल्यो भने को कोलाई फाइदा हुन्छ? एउटा मानौँ एउटा बियर कम्पनीलाई नै फाइदा हुने भयो, चिसो कम्पनीलाई नै फाइदा हुने भयो, साग सब्जी चल्ने भयो, चामल मसला इत्यादि चल्यो नि त।
ओहो ओहो
तर एउटा होटल राम्रो चलेन भने त्यो त सबैको माइनस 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 हुँदै गयो, यो सर्कल हो नि त।
ओहो
सबै एउटा बिजनेस राम्रो हुनु भनेको धेरै परिवारमा राम्रो हुनु हो कि धेरै आर्थिक अवस्थामा टेवा पुग्नु हो।
ओहो
त्यसले गर्दाखेरि अहिलेको अवस्था हेर्दाखेरि धेरै नाजुक छ।
नाजुक।
अब यो सुध्रिनुपर्छ छिटो नै भन्ने लाग्छ।
पक्कै पनि पक्कै पनि। दर्शक महानुभाव, देशको स्थिति यस्तो छ। हिजै मात्रै प्रचण्ड धरानमा आउनु भएको थियो, उहाँले बोल्दै गरेको हामीले सुन्यौँ पनि। हर्क साम्पाङ फुल जस्तो कि एउटा संज्ञा दिएर उटपट्याङ पनि भन्नुभयो उहाँले होइन, हर्क साम्पाङ चाहिँ उटपट्याङ। तर मेयर हर्क साम्पाङले 3 वर्षमा यति धेरै परिवर्तन गर्नुभयो होइन, त्यो परिवर्तन, त्यो विकास होइन, मानिसको एउटा चेतनाको कुरा, त्यसलाई हामीले मापन गरेर साध्य छैन। एउटा उदाहरणको रूपमा यसलाई पनि हामी लिन सक्छौँ होइन। यी बाटो चाहिँ एउटा उदाहरण मात्रै, यस्ता उदाहरण बाटो कति बनाउनु भएको छ भनेको चाहिँ थोरै बजेटले पनि ठुलो संरचनाहरू चाहिँ उहाँले बनाउन सफल हुनुभएको छ। पहिला चाहिँ धेरै बजेट हुनु पर्थ्यो, थोरै संरचना बन्थ्यो भने अहिले चाहिँ थोरै बजेटले धेरै संरचना बनिराखेको छ। दुई तर्फबाट चाहिँ मेयर हर्क साम्पाङले विकास गरिराख्नु भएको छ। एउटा भनेको श्रमदानको अभियानबाट र अर्को तर्फबाट बजेटको तर्फबाट चाहिँ विकास गरिराख्नु भएको छ। यसरी धरानमा विकास गर्नु भएको छ।
र यो बाटो पनि मेयर साहबको कोषबाटै हो यो बाटो बनेको पनि।
हो हो
धरान उपमहानगरपालिकाको अब नगरपिता मेयर साहबको कोषबाट नै 5.5 लाख छुटेर बाँकी चाहिँ उपभोक्ताले गरेको हो।
हो ओहो
र उपभोक्तामा चाहिँ अब खासै छैन, श्रमदानबाट चाहिँ काम बन्यो।
काम
श्रमदानबाट चाहिँ धेरै साथ सहयोगहरू सबैजना मिलेर गरिब सम्पन्न पनि भयो।
ओहो सहयोग भइराखेको छ। भयो भयो
र अहिले अब यो बाटोहरू बनाउँदै गर्दाखेरि फेरि अब हामीले गरेको कामहरूमा चाहिँ अलिकति मापदण्डभन्दा अलिक बढी बढी बनाएको हुन्छौँ। त्यसले गर्दाखेरि अब बाहिरबाट हेर्ने आएर अब कसैले नापेर जानुभयो भने पनि अझ राम्रो हुन्छ।
पक्कै पनि।
किनभने अब गफले मात्रै बन्दैन देश भन्नुहुन्छ मेयर साहबले होइन।
ओहो
अब मैले नि गफ लगाएको जस्तो हुन्छ होला।
ओहो
अब आफै आएर हेरेर होइन, इन्जिनियरको मापदण्ड कति थियो अनि कति बनेको छ भनेर त प्रत्यक्ष अब यो पुरिसकेकोमा त देख्नुहुन्न होला, यदि कोट्याएर पनि हेर्दा हुन्छ, नत्र भने कति बाई कतिको बनेको छ भनेर खोज्नुभयो र कति बनाउनु भएको थियो भनेर कसैले सोध्नु आयो भने मसँग चाहिँ अब म चाहिँ फेरि सबै अब रेकर्ड हुन्छ, कहाँनिर कति इन्च बन्यो, कहाँ बढी अनि कतिको मापदण्ड हो भन्ने कुराहरू चाहिँ अब मसँग चाहिँ रेकर्ड हुन्छ मैले गरेको काममा चाहिँ।
पक्कै पनि पक्कै पक्कै पनि। दर्शक महानुभाव, यो कोही कसैले चाहिँ यो संरचना कतिको क्वालिटी छ छैन होला भनेर यदि कोही कसैले भन्यो भने उहाँ नै हो बनाउने, हाम्रो प्रेम श्रेष्ठज्यू। उहाँले भन्दै हुनुहुन्छ म बुझाउन र देखाउन तयार छु भनेर भनिराख्नु भएको छ। ल धमाधम सम्य हुने काम यति बेला भइरहेको छ। बाटो मिलाउने काम स्थानीयहरू पनि उपभोक्ताहरू पनि यति बेला यहाँ रहेका ढुङ्गाहरू चाहिँ नि हटाउँदै हुनुहुन्छ दिदी, यसो हटाउँदै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ। बडो अप्ठ्यारो भइराखेको थियो है।
अप्ठ्यारो नि
हो, अब सजिलो हुन्छ।
अब सजिलो हुन्छ।
आजको दिन भरे बेलुकीसम्ममा सजिलो पक्कै पनि हुन्छ
सजिलो हुन्छ होला।
होइन?
ल
ल ल, अब बनाउनु पर्यो ज्यान पनि।
म त योहरू त यहीँ खाल्टोमा लाएर पुर्नुपर्छ होला भनेको त हटाउनु पो पर्यो।
यसलाई पछि अलिकति अप्ठ्यारो होला कि भन्ने खालको कुरा छ। मेयर साहबले पछि पाइपहरू यसो लाउनको लागि। यो चाहिँ कङ्क्रिट हो, पुरै ढुङ्गै हो यो, पछि अलि अप्ठ्यारो होला कि भन्ने छ।